नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत छ। प्रिज्मा टेलिभिजनको लागि हिट नेपालको प्रस्तुतिमा तयार भएको कार्यक्रम चियो चर्चा, जुन तपाईलाई हामीले हरेक दिन प्रस्तुत गर्दै आएका छौँ। प्रिज्मा टेलिभिजनमा हरेक दिन बेलुकी 8 बजे र हिट नेपालको युट्युब च्यानलमा तपाईले यो कार्यक्रम हेर्दै आउनु भएको छ भने इन्ट्रो नेपालको फेसबुक पेजमा पनि तपाईले यो कार्यक्रम हेर्दै आउनु भएको छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा मानिसहरू जो पनि छन् नि, उनीहरू आफू चाहिँ मैले के काम गर्नुपर्ने हो भन्दा पनि अरू विषयमा बढी रुमलिएको देखिन्छ। अब एकछिनलाई हेर्नुहोस् त, महाजात्राको टिमले फिल्म बनायो। अब महाजात्राको टिमले फिल्म बनाउँदै गर्दा यो फिल्मबाट सबभन्दा बढी कसले कमायो तपाईँलाई थाहा छ? तपाईँले भन्नुभयो हुन्छ होला प्रोड्युसरले कमायो, किनकि लगानी त प्रोड्युसरको हुन्छ। तर होइन, फिल्मबाट सबभन्दा बढी कसले कमायो? निर्देशक प्रदीप भट्टराईले कमाए। कसरी? उनले सिनेमाको 50% नाफाबाट लिने गरी काम गरेका थिए। भनेपछि मलाई लाग्छ 3-3.5 करोड त प्रदीप भट्टराईको गोजीमा स्योर एन्ड सर्ट आउनेवाला छ। तर उनले कुनै पनि दिन यो फिल्मको निर्माता पनि म हो, यो फिल्ममा म अरू कुरामा नि जोडिएको छु, हिसाब किताब हरेक कुरामा कहीँ पनि निर्मातालाई के गरेनन्, ओभरटेक गर्न खोजेनन्। उनले मात्र एउटा काम गरे, म निर्देशक हुँ, मैले निर्देशन गर्नुपर्छ र उत्कृष्ट फिल्म बनाउनुपर्छ। हेर्नुहोस् त, आज घुमेका छन् मस्त, पैसा ब्यालेन्स सबै छ, गाडी किनेका छन्। किन भन्दा आफ्नो काममा लगाव भएर। धेरै सिनेमा कर्मीहरूलाई ओहो नामको निकै ठुलो भूत छ, हरेक ठाउँमा नाम चाहिन्छ, मलाई यहाँ पनि चाहियो त्यहाँ पनि चाहियो। अरे यार, तपाईँहरू जुन काम गर्नुहुन्छ त्यही काममा बढी फोकस गर्नुहोस्। तपाईँ निर्देशक हो भने फिल्म राम्रो बनाउनुतिर लाग्नुहोस्, तपाईँ सङ्गीतकार हो भने सङ्गीत राम्रो बनाउनुतिर लाग्नुहोस्, गीत पनि आफै गाइरहनु भएको हुन्छ। तपाईँ प्रोड्युसर हो भने फिल्ममा लगानी गर्नुहोस्, फिल्म पनि आफै खेलिरहनु भएको हुन्छ। भनेपछि तपाईँको काम के हो भन्ने कुरा पहिला बुझ्नुहोस् के, अनि बल्ल तपाईँले त्यसमा लगाव भएर काम गर्नुभयो भने प्रतिफल पनि राम्रो पाउनुहुन्छ। भोलि फिल्म राम्रो बनेर दर्शकले मन पराइसकेपछि त सङ्गीतकारको पनि नाम आउँछ, निर्देशकको पनि नाम आउँछ, निर्माताको गोजीबाट आउने जुन पैसा छ त्यस पनि फिर्ता आउँछ, हरेक चिजबाट फाइदा हुन्छ नि होइन? तर यहाँ त नाम चाहिएको छ, त्यो पनि हरेक दिन चाहिएको छ। यस कारणले गर्दा प्रदीप भट्टराई र उनको टिमबाट पनि केही सिक्न आवश्यक छ क्या धेरै मेकरले, म यो कुरा भन्न चाहन्छु। र यसरी फिल्म बनाइयो र आफ्नो जे काम हो त्यही काममा बढी फोकस गरियो र त्यसमै दत्तचित्त भएर लाग्यो भने पक्कै पनि सिनेमा राम्रो बन्छ। अब मलाई यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, म यो पनि हो, त्यो पनि हो, कलाकार पनि हो, निर्माता पनि हो, निर्देशक पनि हो, सबै म यो भनेर लाग्यो भने गाह्रो पर्छ। यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ। तर सबभन्दा पहिला सधैँझैँ जेठको 10 गतेबाट रिलिजमा आउन लागेको चलचित्र फर्की फर्कीको ब्रेक।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
दर्शकवृन्द, सामाजिक सञ्जालमा सन्तोष सेन निर्देशकले विभिन्न कुराहरू पोस्ट गरिरहेका हुन्छन् र तपाईँलाई थाहा छ सन्तोष सेनले बनाएको चलचित्र प्रेम गीत जुन रहेको छ त्यसले आज पनि उत्तिकै चर्चा पाउँछ। र यही सिनेमाबाट हो नायक प्रदीप खड्का स्टार भएका, नायिका पूजा शर्माको पनि स्टारडम यही फिल्मबाट बढेको हो। र तपाईँलाई जानकारी गरौँ, सन्तोष सेनले 9 वर्ष पहिला भन्दै एउटा भिडियो पोस्ट गरे जहाँ पूजा र प्रदीपको संवादहरू प्रयोग गरिएको छ। तर म संवादमा होइन, उनले लेखेको स्ट्याटसमा जाँदैछु है। निर्माणको हिसाबले यो मेरो दोस्रो चलचित्र प्रेमगीत एउटा अन्तर्वार्ता हेरेपछि यो दिन झलझल मेरो दिमागमा घुमिरह्यो। यो चलचित्र पनि सेट निर्माण गरी एनएफडिसीमा छायाङ्कन भएको थियो। यो सिन प्रेमगीतमा हाम्रो प्रेमको पहिलो सिन थियो, भनेको प्रदीप खड्काको पहिलो सिन थियो र रातिको सिन भएकाले म घर फर्किसकेको थिएँ। 10-11 बजे निर्देशन समूहबाट फोन आयो, हिरोले मोन्टाजमा पनि 28-29 टेक लगायो, पुरा फिल्म गाह्रो देखियो, विकल्प केही सोच्ने हो कि? भन्नुको अर्थ प्रदीप खड्काको विकल्प केही सोच्ने हो कि, 28-29 टेक लगायो उनले, गाह्रो पर्यो पहिलो टेकमै भनेर आफूलाई फोन आयो। र म निर्माताको भूमिका निभाउँदै सबै सिएसपीमा जमेको टिम हो, तर प्रेम नयाँ हो, जसरी हुन्छ उसलाई अगाडि बढाउनुपर्छ भनेर मैले भने। र आज प्रदीप खड्का यो स्थानमा छन् र मैले त्यो बेलामा नै प्रदीप खड्काको विकल्प सोच्नुपर्छ कि भनेर निर्देशकको टिमबाट फोन आउँदा पनि मैले चाहिँ होइन, प्रदीपलाई नै राख्नुपर्छ, अरू सबै पुरानो भए पनि प्रदीप खड्का चाहिँ नयाँ हुन्, त्यस कारणले गर्दा उनलाई अवसर दिनुपर्छ भनेर मैले भनेको थिएँ। त्यही भएको कारणले गर्दा प्रदीप खड्काले त्यो बेलामा अवसर पाएर फिल्मबाट स्टार बने भन्ने खालको सन्तोष सेनको भनाइ छ। अब यसले के बुझिन्छ भने सिनेमाको निर्देशन टिमले चाहिँ प्रदीपले काम गर्न सकेनन्, पहिलो सर्टमै टाइम लगाए, त्यस कारणले गर्दा अर्को हिरो राख्ने हो कि भनेर भनेको। तर अब आफूले भने त्यो कुरालाई नकार्दै प्रदीपलाई नै फिल्ममा राख्नुपर्ने कुरा बताएको र आजको दिनमा प्रदीप खड्का यो खालको स्टार छन् भन्ने आशय सन्तोष सेनको भेटिन्छ। अब उनले यो स्ट्याटस लेखेका छन्, यसमा विभिन्न खालको प्रतिक्रियाहरू आएका छन्, विभिन्न खालको टिका टिप्पणी भएका छन्। म त्यतातर्फ जानेवाला छैन, तर यति भन्छु कि सन्तोष सेन र प्रदीप खड्का जो आज सम्बन्ध बिग्रिएको छ, उनीहरू बिचमा राम्रो सम्बन्ध छैन भन्ने खालका कुराहरू सुनिन्छन्, तर म मान्छु सन्तोष सेन र प्रदीप खड्काले नेपाली फिल्म इन्डस्ट्रीमा प्रेमगीत, प्रेमगीत 2, प्रेमगीत 3 जस्ता फिल्म दिएका छन्। यी दुई नायकहरू टुट्नु हुँदैन, यी दुई नायकहरू फुट्नु हुँदैन, यी दुई कलाकारहरू कहिले पनि छुट्नु हुँदैन। मेरो भनाइ त यति मात्र हो।
यदि तपाईको कुनै पनि छाला सम्बन्धी समस्या छ भने Korean Skin Care and Beauty Clinic is here to help you achieve a healthy and a glowing skin with Cell Fusion C product, which is a clinic-based effective derma brand that focuses on improving troubled skin. We are located at City Center, first floor, F29, Kamalpokhari, Kathmandu.
दर्शकवृन्द, एउटा कुरा के छ भने स्टारडम भनेको नि हरेक शुक्रबार बदलिन्छ भनिन्छ के। कुनै सिनेमाले ब्लकबस्टर व्यापार गर्दै गर्दा कुनै नायक नायिका मक्ख पर्छन्, अब त मेरा दिन आए भनेर, तर त्यही नायकको अर्को फिल्म रिलिज हुँदा शुक्रबार के हुन्छ र करियर कहाँ पुग्छ थाहा हुँदैन। तपाईँलाई थाहा छ, केही वर्ष अगाडि नेपाली फिल्म इन्डस्ट्रीमा आरएन सिग्देललाई छोइसक्नु थिएन। आरएन सिग्देलका फिल्म भनेपछि दर्शकहरू हलमा ओहिरेर जान्थे, ब्लकबस्टर व्यापार। दर्शकहरूले जुन खालको माया दिए नि, त्यो माया हेरेर निर्माताहरूले पनि आरएनको समय मागे, उनलाई लिए। र यस्तो एउटा समय आयो, यस्तो एउटा एक वर्ष आयो जहाँ आरएन सिग्देलले भएका जति अफर आएका जति सबै फिल्ममा काम गरे र त्यही वर्ष आरएन सिग्देलको करियर डाउन सुरु भयो। अब आजको दिनमा तपाईँले हेर्नुभयो भने दयाहाङ राईको फिल्मलाई लिएर पनि दर्शकहरूको प्रतिक्रिया यस्तै आउन थालेको छ। एकपछि अर्को फिल्म, अझ भनौँ बिहान उठ्दा एउटा फिल्मको ट्रेलर, सुत्ने बेलामा अर्को फिल्मको ट्रेलर आइसकेको हुन्छ। दयाहाङले गत वर्ष यही गल्ती गरे, अफर आएका सबै फिल्ममा काम गरे, कुनै पनि फिल्मलाई नाइ भन्न सकेनन्। त्यसको परिणाम आजको दिनमा दयाहाङ राईका फिल्महरू चल्न छोडेका छन्। दर्शकहरूले दयाहाङ राईको सधैँ एउटै अभिनय भयो, विविधता भएन भनेर आलोचना गर्न थालेका छन्। र दयाहाङ राई यस्तो अवस्थामा आइपुगेका छन् कि अब उनले कुनै पनि सिनेमाको स्क्रिप्ट फाइनल भएर आफूलाई चित्त नबुझेसम्म कामै नगर्ने घोषणा गरेका छन्। हेर्नुहोस् त, गत वर्ष एउटा सिनेमाको सेटबाट उनी अर्को सिनेमाको सेटमा पुग्थे, तर एक वर्षमा दयाहाङ राईको करियर कसरी परिवर्तन भयो होला। दयाहाङ राईको अझै पनि दर्शकहरूले राम्रो फिल्म हेरिरहनु भएको छ, राम्रो फिल्म आयो भने चल्ला, कबड्डी लगायतका फिल्महरू आयो भने भोलिका दिनमा पनि चल्ला। तर त्यो एक वर्षमा दयाहाङ राईले नो भन्न जानेनन्, आफ्ना नजिकका टाढाका सबैलाई यस भने, सेड्युल मिलाएर काम गरे, सिनेमाको प्रचारमा देखिएनन् तर उनले काम गरे। र आज सिनेमाका टिजर ट्रेलर आउँदा पनि दयाहाङ राईको कति आएको भन्नुपर्ने अवस्था आयो। भनेको स्टारडम भनेको न आज छ न भोलि छ। हिजो जारी चल्दा वाह वाह थियो दयाहाङ राईको, र आज हेर्नुहोस् त, डिग्री माइला औसत चल्दा, रङ्गेली नचल्दा लौ दयाहाङ सकिए भन्ने खालका चर्चाहरू सुरु भएका छन्। त्यस कारणले गर्दा कलाकारले फिल्ममा काम गर्दा ध्यान दिनुपर्छ भनेर हामीले बारम्बार भन्दै आएका थियौँ र गत वर्ष हामीले बारम्बार भनेका थियौँ कि दयाहाङ राईले फिल्म कम गर्नुपर्छ, कम गर्नुपर्छ, तर दयाहाङ राईले कम गरेनन् र आज दर्शकले उनको फिल्म हेर्न कम गरेका छन्। पक्कै पनि यो कुराबाट पाठ सिकेर दयाहाङ राईले पनि अब बिस्तारै कम फिल्ममा काम गरून् र उनका फिल्महरू दर्शकको लागि प्रतीक्षित बनुन्, किनकि दयाहाङ राई जस्ता नायक जसको अभिनयको अझै पनि थुप्रै दर्शकहरू दिवाना छन्, उनका फिल्महरू सेलेक्टेड आए र केही फरक आयो भने दर्शकले आजका दिनमा पनि हेर्छन्, तर फिल्म भने फरक आउन आवश्यक छ है त। दर्शकवृन्द, अब अर्को खबर, चलचित्र रामायणको छायाङ्कनका क्रममा नायक पल शाह घाइते भएका छन्। सर्लाहीको एउटा जङ्गलमा यो सिनेमाको एक्सनको दृश्यको छायाङ्कन भइरहेको थियो। तपाईँलाई मैले हिजो पलसँग फ्यानहरूको भेटघाटको पनि फुटेज देखाएको थिएँ र यो सिनेमाको छायाङ्कनका क्रममा नायक पल शाहले मुक्का हान्नुपर्ने दृश्य थियो र उनले मुक्का हान्दा जो उनीसँग लडिरहेका भिलेन पात्र थिए उनको मुखमा लाग्यो र त्यो मुखमा लागेपछि उनको दाँत पनि हल्लियो र त्यो दाँतले पल शाहको हात तपाईँलाई मैले यहाँ देखाइरहेको छु र यो फुटेज पनि हेर्नु होला, पल शाहको यहाँ टाँका लगाउने काम भइरहेको छ, त्यो ठाउँमा लाग्यो र यो भित्रको हड्डी समेत देखिएको छ भनेर मैले खबर पाएको छु। र यो सिनेमाकी निर्मात्री पूजा शर्माले हिट नेपाललाई दिएको जानकारी अनुसार पल शाहको लागि अब केही दिन चाहिँ एक्सनका दृश्य गर्नको लागि उनलाई गाह्रो पर्छ र मैले बुझेअनुसार अब आजबाट भने पल र पूजा बीचको रोमान्टिक दृश्यहरूको छायाङ्कन सुरु हुनेछ। तर पल शाह भने सर्लाहीको एउटा अस्पतालमा गएर उनको टाँका लगाउने काम गरिएको छ। उनको यहाँको हड्डी देखेको छ र त्यो छाला उनको यहाँ गएको छ र उनको हड्डीसम्म पुगेको छ भनेपछि त्यो अवस्था छ। र अर्कोतिर भने जसले कुटाइ खाए पल शाहको मुक्का अझ भनौँ सिनको लागि फाइट गर्दा उनको दाँत पनि हल्लिएको छ भन्ने मैले बुझेको छु। पल शाहलाई शीघ्र स्वास्थ्य लाभको कामना छ। उनका फ्यानहरूले एकदमै धेरै प्रे गरिरहेका छन् र पललाई के भयो भनेर आत्तिएका छन्। धेरै धेरै आत्तिन पनि आवश्यक छैन, किनकि एक्सनको दृश्य गर्दा पलको हातमा चोट लागेको हो र उनको अहिले यो हातको जहाँ छ त्यहाँ टाँका पनि लगाइएको छ। तपाईँलाई जानकारी गरौँ, अब यसपछि भने सिनेमाको रोमान्टिक दृश्यहरूको छायाङ्कन सुरु हुनेछ, त्यसपछि आइटम गीतको छायाङ्कन पनि सुरु हुँदैछ भन्ने मैले बुझेको छु। पूजा शर्मा र सुदर्शन थापाले मिलेर बनाइरहेको यो सिनेमा जुन छ यसलाई भदौको 21 गते रिलिज गर्ने तयारी यसको निर्माण पक्षको छ। अब सर्लाहीको छायाङ्कन सकेर यसको निर्माण पक्ष हेटौँडा आउनेछ र हेटौँडामा यो सिनेमाको थुप्रै अरू दृश्यको छायाङ्कन बाँकी रहेको छ। पल शाहलाई शीघ्र स्वास्थ्य लाभको कामना छ। जति उनलाई घाउ लागेको छ त्यो चाँडो निको होस् र उनको क्लाइमेक्सको जुन दृश्य छ त्यसको छायाङ्कन भने हेटौँडामा गर्ने भएको कारणले गर्दा केही दिनमा उनी निको भएर फेरि एक्सनको दृश्य गर्नेछन्। तर पलजी एक्सनको दृश्य गर्दा अलिकति ध्यान दिनुहोला, अलिकति आफ्नो अवस्था, अलिकति आफ्नो स्वास्थ्यलाई पनि, आफ्नो बडीलाई पनि ध्यान दिनुहोला, किनकि कहीँ गएर चोट लाग्यो भने पक्कै पनि त्यसले तपाईँलाई मात्र होइन तपाईँका हजारौँ फ्यानलाई निराश बनाउनेछ। रामायणको टिमले एकदमै दुःख गरेर फिल्म छायाङ्कन गरिरहेको छ र त्यसको नतिजा सिनेमामा देखियोस्, हाम्रो त शुभकामना छ र पललाई शीघ्र स्वास्थ्य लाभको कामना छ। दर्शकवृन्द, अब bite of the day, bite of the डेमा आज मैले अनमोल केसीको एउटा बाइट यहाँ प्रस्तुत गर्दैछु कि नायक अनमोल केसीलाई मैले सोधेँ, तपाईँसँग घर छ, गाडी छ, तपाईँ भुवन केसीको छोरा, तपाईँसँग पैसा छ, एउटा फिल्मबाट 50 लाख लिनुहुन्छ, 70-80 लाखको गाडी चढ्नुहुन्छ, केही कुराको अभाव छैन, फिल्म चलेन फिल्म खेलेन भने पनि तपाईँलाई भोलि के खाने के लाउने भन्ने अभाव छैन, तपाईँको आँखामा त आँसु आउँदैन होला, तपाईँ त रुनुहुन्न होला, तपाईँको त पीडा छैन होला, किनकि यस्तो भाग्यमानी मान्छे कसरी पीडित हुनसक्छ, कसरी उसको मनमा पीडा हुनसक्छ भनेर मैले अनमोल केसीलाई सोधेको थिएँ। आजको बाइट अफ the डेमा अनमोल केसीले यसमै एउटा गजबको एन्सर दिएका छन्। आउनु सुनौ आजको बाइट अफ the डेमा अनमोल केसी।
हो नि, डेफिनेटली ब्रदर, होइन सबैजना, म पनि at the end of the day human being हो होइन, मलाई पनि त रोग लाग्छ, मलाई पनि त एक दिन बित्नु छ होइन भने त्यो एउटा लाइफको साइकल त सबैको हुने चिज त्यही नै हो होइन। सो अब भनौँ न, म चाहिँ के भन्छु भने सबैजना जसलाई चाहिँ लाग्छ कि म एकदमै सुखमा हुर्केको हो, मैले चाहिँ दुःख देखेकै छैन भने चाहिँ दुःख चाहिँ एउटा पैसा या सम्पत्तिले मापदण्ड हुँदैन क्या, मापदण्ड हुँदैन। दुःख भन्ने चिज मेन्टली हुनसक्छ, पारिवारिक हुनसक्छ होइन, सबैजनाको आफ्नो आफ्नो प्रेसर हुन्छ, आफ्नो आफ्नो दुखाइ हुन्छ होइन। मेरो बुवा आमा म बच्चा हुँदाखेरि नै उहाँहरू छुट्टिनु भयो भने त्यो स्ट्रगल, त्यो दुखाइ होइन, जसरी मैले आफूलाई सम्हालेर अगाडि बढ्न पर्यो, त्यो स्ट्रगल म आफूमै छँदै नै छ। र भनौँ न सबैको आफ्नो आफ्नो स्ट्रगल हुन्छ, त्यसलाई चाहिँ भनौँ न मेरो ठुलो या मेरो कम भनेर चाहिँ कसैले पनि क्यालकुलेट गर्न सक्दैन जस्तो लाग्छ।
दिमागमा आउँछ मैले मेरो बुवा मेरो आमाको एकसाथ प्रेम हुन्छ नि, जस्तो तपाईँ सँगै भएर अनमोल केसीको यो खालको जुन सफलता छ नि, छुट्टा छुट्टै हेर्नु भएको छ उहाँहरूले, तर एकसाथ हेरिदिएको भए त्यस्तो चिजहरूले तपाईँलाई कहिलेकाहीँ निराश बनाउने वा तपाईँ त मलाई थाहा तपाईँ त कोठामा एक्लै बस्नुहुन्छ तल होइन, त्यस्तो आउँछ दिमागमा?
हजुर, हो हो हो, होइन, अब अभियसली आफ्नो बुवा आमा सँगै होस् भन्ने त हरेक छोराछोरीको चाहना त्यही नै हुन्छ। तर म त्यति पनि सेल्फिस छुइनँ कि म आफ्नो रिजन्सले गर्दाखेरि उहाँहरूलाई चाहिँ सँगै बनाऊ हुन्छ नि, किनभने मेरो त लाइफ छ, मेरो लाइफ सँगसँगै उहाँहरूको पनि त लाइफ हो होइन। उहाँहरू चाहिँ एकअर्कासँग खुसी हुनुहुन्थ्यो या हुनुहुन्थेन, त्यो चिज पनि त म्याटर गर्छ भने म आफ्नो सेल्फिसनेसको लागि उहाँहरू सँगै होस् भन्न चाहिँ म खोज्दिनँ। यदि उहाँहरू खुसी हुनुहुन्छ भने सायद अहिले सँगै हुनुहुन्थ्यो होला, उहाँहरू अहिले खुसी हुनुहुन्छ होला नि त उहाँहरू एकअर्का बिना, भने म चाहिँ त्यही चिजलाई चाहिँ रेस्पेक्ट गर्छु।
तर यो बिचमा धेरै मान्छेले सोध्ने एउटा प्रश्न, तपाईँ बुवासँग बस्नुहुन्छ, आमासँग किन बसेन अनमोल केसी भनेर सोध्छन् कि किन बस्नु भएन सुस्मिताजीसँग?
हजुर हजुर, होइन त्यस्तो छैन। अब सबैजनाले चाहिँ अब मिडियामा चाहिँ अलिकति बुवा र म सँगै देखिन्छ, तर म मेरो ममको घरमा पनि गइरहेको हुन्छु। अब मेरो मम इन्डिया बेस्ड हुनुहुन्छ, मेरो कर्म गर्ने ठाउँ यहीँ यतै नै छ भने त्यही भएर म नेपालमा बढी बसेको मात्रै हो, नत्र म ममलाई पनि भेट्न गइरहेको हुन्छु, त्यस्तो छैन।
अनमोल केसीको खुब कमाउनुहुन्छ होइन?
मैले अब दर्शकको माया चाहिँ खुब कमाएको छु। अब इकोनोमिक हिसाबले चाहिँ आफूलाई सस्टेन गरिरहेको छु भनौँ।
5-6वटा टप टप ब्रान्ड तपाईँसँग छन्।
हजुर।
एउटा फिल्मको महँगो पारिश्रमिक तपाईँ लिनुहुन्छ।
हो।
अरू जस्तो तपाईँलाई घर भाडा तिर्नु पर्दैन।
हजुर।
तर अनमोल केसी खुसी के सुखी छ?
होइन, अहिलेको टाइममा त मैले मेरो अहिलेको टाइम भनेको मेरो लाइफकै बेस्ट टाइम हो। हेर्नु दाइ, मैले जे जति दुःख चाहिँ मैले बाल्यकालदेखि देख्दै आएको छु, त्यो हिसाबले चाहिँ मलाई बरु पहिलाको टाइम चाहिँ मलाई सम्झिन मलाई मन छैन। बरु अहिलेको टाइम चाहिँ मेरो लागि अहिलेको लागि बेस्ट टाइम, किनभने म आफ्नो खुट्टामा हिँडिरहेको छु होइन, मैले आफ्नो फ्यामिलीलाई हेर्न सकिरहेको छु होइन, मैले मेरो बुवा आमालाई आफ्नो गर्नुपर्ने कर्तव्य गरिरहेको छु, मैले आफ्नो हजुरआमादेखि हजुरबुवालाई गिफ्ट दिन सकिरहेको छु भने मेरो लागि अहिलेको लागि बेस्ट टाइम भनेको यही नै हो।
लास्टमा है तपाईँलाई महँगो गाडी, ठुलो घर, ब्याङ्क ब्यालेन्स, नाम सबै छ, नपुगेको के छ?
मलाई चाहिँ लाग्छ यो सबै भनेको चाहिँ यो मटेरियलिस्टिक चिजहरू हो दाइ होइन। यो सबै भनेको देखावटी कुराहरू हो, यो घर, गाडी, लुगा भन्ने चिज होइन। त्यसको पछाडि मेन इम्पोर्टेन्ट भनेको चाहिँ मनको शान्त, आफू खुसी हुनुपर्छ। त्यो चिज चाहिँ अहिलेको टाइममा स्पेसली म ल्याकिङ देख्छु प्राय मान्छेहरूमा। सबैजनाको अब्जेक्टिभ भनेको पैसा कमाउनु हुन्छ नि त, त्यो अब्जेक्टिभ होइन। हाम्रो अब्जेक्टिभ भनेको अरूलाई सुख दिनु हो। अरूलाई सुख दिँदाखेरि आफूभित्रको सुख आफै आउँछ क्या।
ल हेर्नुहोस् त, पैसा, पावर, सब सम्पत्ति सबै कुराहरूले मात्र होइन, मान्छेको मानसिक पीडा पनि हुन्छ भनेर अनमोल केसीले भनेका छन्। र यति बेला दर्शकले अनमोल केसीको जुन भनाइ छ, जुन अन्तर्वार्ता छ, हरेक च्यानलमा आएको अन्तर्वार्तालाई यति धेरै प्रेम गर्नुभएको छ कि हाम्रै च्यानलमा पनि तपाईँले the bioscope so, तपाईँलाई मैले यहाँ तल लिङ्क दिएको छु, हेर्नु होला गएर। 900 भन्दा बढी दर्शकहरूको प्रतिक्रिया छ र 900 प्रतिक्रियामा एउटा दर्शकले पनि अनमोल केसीलाई गाली गर्नुभएको छैन। भनेपछि अनमोलले कुन तरिकाको रेपुटेसन बनाएका रहेछन् र कुन तरिकाको उनले अन्तर्वार्ता दिएर उनको बोल्ने शैली र जवाब दिने शैलीलाई दर्शकले कुन लेभलमा मन पराउनु भयो भन्ने कुरा यहाँबाट बुझिन्छ। र अर्को कुरा, फर्की फर्कीलाई लिएर दर्शकहरूको एक्साइटमेन्ट, फर्की फर्कीलाई लिएर दर्शकहरूको प्रतीक्षा कति रहेछ भन्ने कुरा पनि यहाँबाट बुझिन्छ। तपाईँलाई अनमोल केसीको जवाब कस्तो लाग्यो पक्कै पनि तपाईँले हिट नेपालमा आफ्नो प्रतिक्रिया दिनुहोला। प्रिज्मा टेलिभिजन हेर्दै हुनुहुन्छ भने पनि आफ्नो प्रतिक्रिया दिनुहोला है त। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट मलाई बिदा दिनुहोस्। तपाईँले the bioscope सोलाई पहिलो एपिसोडमा निकै प्रेम गर्नुभयो, निकै राम्रो प्रतिक्रिया दिनुभयो, निकै राम्रो तपाईँले लाइक कमेन्ट गर्नुभएको छ। हामी एकदम आभार छौँ र तपाईँको यो जुन खालको प्रेम छ, यो प्रेम सँगसँगै हामी अर्को एपिसोड पनि चाँडै लिएर आउने जानकारी तपाईँलाई गराउँछु। तपाईँलाई the bioscope सोको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रस्तुत गरेको छु, गएर हेर्नुहोला। यति भन्दै आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँका विजय आवाजलाई बिदा दिनुहोस्। शुभरात्रि।